नेपालले अनिवार्य रूपमा अब क्रिप्टोहरूलाई लोको चाहिँ मतलब लिगल टेन्डर गर्नु पर्यो, क्रिप्टोको कारोबार र क्रिप्टो टोकन्सहरूलाई। त्यो हेर्दाखेरि टोकन सबै गर्नुपर्छ भन्ने होइन, कमसेकम त सेलेक्ट गर्न सक्छ टोकन इन्टरनेसनल मार्केट हेरेर, त्यो गर्नु पर्यो। अनि नेपालबाटै प्रोजेक्टहरूको टोकनाइजेसन गर्ने प्रक्रियालाई पनि फेसिलिटेट गर्नु पर्यो र नेपालमा क्रिप्टो एक्सचेन्जहरूलाई लिगल्ली काम गर्न दिन पर्यो। अब अहिले चाहिँ अस्ति म एउटा डाटा हेरिरहेको थिएँ, एक हप्तामा बाइनेन्सको मात्रै मार्केट क्यापिटलाइजेसन 11 बिलियन युएस डलर रहेछ। अब बाइनेन्स भारतमा पनि छ, भारतमा पुरै अब क्रिप्टोको कारोबार गर्न पाइन्छ र त्यहाँ चाहिँ मतलब 40%को त्यसको इन्कममा होइन, नेट इन्कममा, ग्रस इन्कममा चाहिँ उसले 40%को सम ट्याक्स स्ल्याबमा पारेको छ डिजिटल एसेट भनेर। त्यसले के स्थिति आयो हाम्रो भन्नुहुन्छ भने बोर्डर साइडको युवाहरू सबै पारी गएर अफिस खोलेर पारीकै मोबाइलबाट चाहिँ ट्रेड गर्न थाले। अनि यहाँको अरू पनि दिल्ली जान्छन्, दिल्ली गएर यहाँका सारा आफू सम्बन्धितहरू परिवारहरूको एटिएम कार्ड लाने, अनि एटिएम कार्डले पुरै पैसा उता पन्च गर्ने, किन 1 लाख भारूसम्म एक महिनामा पन्च गर्दाखेरि त काहीँ पनि तपाईँ कानुनी दायरामा पर्नुहुन्न। त्यसबाट चाहिँ उनीहरू क्रिप्टो ट्रेडिङहरूमा जाने। त्यो परिस्थिति व्यापक छ, भारतमा लिगल छ। अब नेपालले पनि त्योबाट लेसन लिएर जति सक्दो चाँडो यसलाई लिगल गर्नु पर्यो।